दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी सरकार र सीके राउत समूहबीच भएको सम्झौता, यसले ल्याएका परिणामहरू र भोलि हुन सक्ने खतराहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं बाराखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
यो अहिलेको सरकारले विखण्डनको मुद्दा बोकेको र अभियान नै सञ्चालन गरेको सीके राउतलाई अँगाल्नुपर्ने र आफूलाई विश्वास दिएको राजपालाई दुत्कार्नुपर्ने, यो किन र यो अवस्था कसरी आयो होला?
मलाई के लाग्छ भने यो सरकारले राजपालाई पनि दुत्कार्न चाहेको त थिएन हैन, तर राजपाले रेशम चौधरीको घटनालाई लिएर अथवा रेशम चौधरीलाई जुन आरोप लाग्यो र रेशम चौधरीको जुन चाहिँ संसद सदस्य गयो त्यसपछि चाहिँ नि राजपा यो सरकारमा अटाए नअटाएको जस्तो अथवा राजपाले चाहिँ नि हाम्रो कुराहरू सुनिँदैन भने जस्तो देखिएको छ। र त्यसपछि राजपाले सरकारबाट विथड्र गरिसकेपछि हामी सरकारलाई समर्थन, हाम्रो समर्थन झिक्छौँ भनिसकेपछि यो सरकारमा चाहिँ नि एक मधेसको समर्थन हुन त सङ्घीय समाजवादी फोरम छँदैछ हैन, सङ्घीय समाजवादी फोरमले पनि आफू कुन बाटोमा जाने भन्ने कुरामा अझै अलमलै गरिरहेको छ। तर चाहिँ नि मधेस भनेको चाहिँ नि सीके राउतको समूह पनि मधेस हो भन्ने कुरा चाहिँ नि यो सरकारले देखाउनको लागि अथवा सीके राउतलाई मधेसमा बलियो बनाउनको लागि यो सरकारले एउटा एक हिसाबको चाहिँ नि प्लानिङ, एक हिसाबको स्ट्राटेजिक रूपमा सीके राउतलाई अगाडि बढाएको देखिन्छ।
अब सीके राउत एउटा विखण्डनको मुद्दा लिएर अगाडि बढेका थिए। सहमतिपछि सरकारले भनेको छ यो पृथकतावाद केवल सीके राउतले मात्रै छोडेका होइनन्, देशबाट नै समाप्त भयो। हामी त्यसमा विश्वास गर्न सक्छौँ?
यस्तो हुन्छ, अहिलेको लागि स्वतन्त्र मधेस गठबन्धन बनाएर सीके राउतले जुन मुभमेन्ट चलाइरहेका थिए, वास्तवमा भन्ने हो भने त्यो मुभमेन्ट कुनै पनि रूपमा सफल थिएन, कुनै पनि रूपमा सक्सेसफुल थिएन। कुनै पनि ठाउँमा 200-400 मान्छे 500 मान्छे भेला गर्नु र यो मान्छेले के भन्छ त्यसले त अचम्मको कुरा गरिरहेछ, एउटा चाहिँ नि राष्ट्र टुक्राउने कुरा गरिरहेछ अथवा स्वतन्त्र मधेस बनाउने कुरा गरिरहेछ भनेर मधेसकै जनता हुन् अथवा चाहिँ मधेसमा बस्ने अरू पहाडिया जनता हुन् अथवा सबैलाई एउटा इन्ट्रेस्ट जस्तो होइन, एउटा चाहिँ के चाख के छ भनेर सुन्न जाने एउटा कुरा हो। तर सीके राउत मधेसमा त्यति पपुलर थिएनन्। उनले जे मुद्दा सीके राउत भन्ने व्यक्ति चाहिँ एउटा हेर्दाखेरि कस्तो देखिन्छ भने बाहिरबाट हामीले हेर्दाखेरि एउटा चाहिँ महत्वाकांक्षा बोकेको व्यक्ति, जो चाहिँ नि राम्रो विद्यार्थी, राम्रोसँग पढेको, जापानमा पढेको, अमेरिकामा पढेको होइन, नासामा काम गरेको इन्जिनियर होइन, त्यो चाहिँ नि पुल्चोकमा पनि काम पढेर एउटा चाहिँ नि के भने मैले मधेस सम्बन्धी मुद्दामा केही न केही मधेसमा गएर म नेताको रूपमा स्थापित हुन्छु भन्ने सोचेको व्यक्ति मधेसमा कुनै पनि अरू सबै मुद्दाहरू होइन, मधेसको अरू सम्पूर्ण मुद्दाहरू चाहिँ अरू पार्टीहरूले नै क्याप्चर गरिसकेको र अरू पार्टीहरूले, राजपाले होस् अथवा फोरमले होस्, उसलाई कुनै पनि स्थान नदिएको कारणले गर्दाखेरि ऊ चाहिँ नि अब के चाहिँ नि सबभन्दा चर्चित हुन्छ, के कुरो कुन मुद्दा लग्यो भने म मधेसमा स्थापित हुन्छु भन्ने सोचेर उसले स्वतन्त्र मधेस गठबन्धन भनेर सुरु गरेको चाहिँ नि यो पृथकतावादी आन्दोलन हो। तर उसलाई आफैलाई पनि विश्वास थिएन र उनले बारम्बार, अब हामीले पाएको हामीले सुनेको खबर अनुसार, हामीले पाएको सूचना अनुसार उनी बारम्बार भारतमा गएर भारतका ठुला नेताहरूलाई भेटेर म चाहिँ नि मधेसको एउटा स्वतन्त्रताको लागि आन्दोलन गरिरहेको छु, तिमीहरूले समर्थन गर भन्दाखेरि बारम्बार उनीहरूले चाहिँ होइन तिमी जुन लाइनमा गइरहेको छौ त्यो लाइन हाम्रो लागि स्वीकार्य छैन, त्यति सजिलो छैन, किनभने भारतलाई आफैलाई काश्मीरको त्यत्रो प्रब्लम भइरहेको छ होइन, भोलि भारतको आफ्नै धेरै समस्याहरू छन्, तिमी मधेस टुक्राउने कुरा नगर भन्ने किसिमको उसको मेसेजहरू पाइसकेपछि उनी कसरी आफूलाई स्थापित गर्ने भन्ने क्रममा अलिकति युरोपियन पावरको पछाडि पनि गएको देखिन्छ होइन। र अन्त्यमा चाहिँ नि के भने यो अहिलेको चाहिँ नि जियो स्ट्राटेजिक सुसमा चाहिँ स्फेयरमा अरू देशले पनि उसलाई समर्थन गरेर एक हिसाबले मधेसमा आफ्नो वर्चस्व राख्नको लागि उसलाई तयार गरेको देखिन्छ। र त्यसै कारणले मलाई चाहिँ के लाग्छ भने केपी शर्मा ओली आफैले सीके राउत एकदम पावरफुल छन्, पावरफुल भए अथवा चाहिँ प्रभावशाली छन् मधेसमा भनेर ल्याएको भन्दाखेरि पनि अलिकति विदेशी शक्तिहरूले यसलाई यो मान्छेलाई अगाडि बढाउनुपर्छ भनेर अलिकति प्रभाव दिएर अथवा इन्फ्लुएन्स बनाएर अलिकति उनलाई चाहिँ दबाब दिएर चाहिँ सीके रावतलाई अगाडि बढाइएको हो कि भन्ने चाहिँ देखिन्छ।
यो इन्टरनेसनल ब्याकिङ यदि सीकेलाई छ भने त्यो कसले गरेको र उसको स्वार्थ के हो?
होइन, कुनै पनि देशमा कुनै पनि नेताहरू यदि बिक्न चाहन्छन्, बिक्रीमा छन् भने विदेशी शक्तिले, जुन शक्ति राष्ट्रहरूले उसलाई किन्न चाहन्छ। जहिले पनि त्यो कुनै पनि देशको कुरा गरौँ होइन, यहाँसम्म कि अमेरिकामा समेत डोनाल्ड ट्रम्पलाई चाहिँ रसियाले किन्यो भन्नेसम्म त आरोप लाग्यो होइन।
हो।
भनेपछि कुनै पनि नेताहरू चाहिँ विदेशी शक्तिको आडमा चाहिँ म बलियो हुन चाहन्छु भन्यो भने त्यसरी विदेशी शक्तिले किन्न सक्छ। खालि के भने आफ्नो स्वार्थ, इमिडिएट स्वार्थ के छ भनेर चाहिँ विदेशी शक्तिहरूले हेर्ने हो। जस्तो नेपाललाई इन्स्टेबल बनाउँदाखेरि, नेपालमा समस्या खडा गर्दाखेरि उनलाई के फाइदा हुन्छ? हतियार बेच्नलाई फाइदा हुन्छ कि उनको प्रभाव बढ्छ कि त्यो क्षेत्रमा चाहिँ अब यो रिजनल प्रभाव बढ्छ कि के बढ्छ भन्ने कुराहरू हुन्छ। अथवा त्यसै पनि एउटा शक्ति चाहिँ यो शक्तिको रूपमा अगाडि बढ्छ भने भोलि हामीलाई नेपालमा आफ्नो इन्फ्लुएन्स बिजनेसै बढाउन पनि काम लाग्छ भन्ने शक्तिहरू हुन्छन्। र मलाई चाहिँ के लाग्छ भने अहिले सीके रावतले भारतबाट कुनै पनि किसिमको प्रश्रय नपाएपछि एउटा चाहिँ नि भारतसँग चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ नि एउटा कम्पिटिसन नेपालमा जुन फोर्सले कम्पिटिसन गरिरहेको छ त्यो फोर्सको चाहिँ समर्थनमा र नेपाल सरकारले पनि अहिले चाहिँ केपी शर्मा ओलीको नेपाल कम्युनिस्ट पार्टीको सरकारले पनि जुन हिसाबले आफूलाई चाहिँ नि अलाइन गरिरहेको छ, करिब करिब भनौँ हामी चीन र रसियन खेमातिर, त्यो खेमातिरको समर्थनको कारणले गर्दाखेरि त्यो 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 लाइनमै सीके रावत पनि छिरेको हुन् कि भन्ने म चाहिँ आशंका गर्न चाहन्छु।
अनि यो युरोपियन युनियन
युरोपियन युनियनको भूमिका पनि अलिकति अस्पष्ट छ होइन। तर यो लाइनमा चाहिँ अब हामीले यदि युरोपियन युनियन र अमेरिकन लाइन हो भन्यो भने युरोपियन युनियन, अमेरिकन र फेरि इन्डियन लाइन एकातिर देखिन्छ। त्यस कारणले युरोपियन युनियनको यो अहिलेको लेटेस्ट मुभमा चाहिँ युरोपियनहरू कसरी छन् डाइरेक्टली इन्डाइरेक्टली त्यो थाहा छैन मलाई। तर चाहिँ नि
तर चीन र रसियनहरूको एलायन्सले चाहिँ काम गर्यो।
अहिले चाहिँ नि जुन इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल जाँदिन भनेको छ, जुन चाहिँ नि बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले बढीभन्दा बढी इम्पोर्टेन्स दिएको छ, त्यो सबै स्ट्राटेजी अन्तर्गत भारतले अभियसली आफूसँग नजिक भएको राजपालाई सरकारबाट चाहिँ विथड्र गर्न लगाएको छ। हामीले यसरी हेर्दाखेरि होइन, विथड्र गर्नलाई अथवा विथड्र गरेको कुरालाई समर्थन गरे होला अथवा विथड्र गर्नलाई प्रभावित पारे होला, त्यसको ब्यालेन्स गर्नको लागि सीके रावत ल्याएको देख्दाखेरि सीके रावतको अलाइनमेन्ट कहाँ छ त भन्ने क्वेसन त हुन्छ
अनि यो सरकारको पनि त आफ्नो विवेक होला नि, मुख्य हेर्ने भनेको त आफ्नो मुलुक हो। मुलुक भएन त्यसपछि पहिला राजनीति हुन्छन्, त्यसपछि सीके राउत होला, त्यसपछि राजपा होला, काङ्ग्रेस होला, नेकपा भन्ने पार्टीहरू होलान्। अब यदि अब तपाईँले भने जस्तो अमेरिकन युरोपियनहरूको आफ्नो एउटा स्ट्राटेजी, इन्डियाको निर्देशनमा राजपालाई के कसो गराउने भन्ने स्थिति र अब चाइना र रसियनहरूको एलायन्सले सीके राउतहरू बढी प्रोत्साहित हुने स्थिति त्यो हो भने यस्तो बेलामा त देशको एउटा दुई तिहाईको सरकार, स्वतन्त्र सरकारले त आफ्नो विवेकको प्रयोग गर्नु पर्दैन।
होइन। दुई तरिकाको विवेकको कुरा हुन्छ होइन। यो सरकारले आफ्नो विवेक आफ्नो तरिकाले आफ्नो सोचले प्रयोग गरेको होला कि के भने नेपाललाई एउटा बलियो राष्ट्रको रूपमा आर्थिक रूपमा बलियो बनाउनुको लागि हामीले यो बाटो जाँदाखेरि हामी आर्थिक रूपमा नेपाललाई बलियो बनाउँछौँ, सरकार पनि हामी बलियो बनाउँछौँ, हाम्रो राजनीतिक शक्ति पनि बलियो हुन्छ भन्ने सोच होला। त्यसलाई चाहिँ नि विवेक प्रयोग गरेको छ भन्दाखेरि होइन। तर अब चाहिँ नि जस्तो बरु चाहिँ सीके रावतको चाहिँ के हो त विवेक, के हो त सीके रावतको? कि हिजोसम्म चाहिँ नि मधेसको गठबन्धनको मुद्दा लिएर हिँड्ने, त्यहाँबाट आज अचानक चाहिँ नि केपी ओली र प्रचण्डसँग हात मिलाएर हिँड्ने र भोलि के गर्छन् उनले? उनी कुन समूहलाई चाहिँ प्रतिनिधित्व गर्छन्? अहिले आजको दिनमा सीके रावतले कुन समूहलाई प्रतिनिधित्व गर्दछन्? मधेसमा भएका नेपाल कम्युनिस्ट पार्टीका जुन क्याडरहरूलाई प्रतिनिधित्व गर्छन् कि मधेसमा भएका अन्य दलका राजनीतिक कार्यकर्तालाई प्रतिनिधित्व गर्छन् कि उनका कहाँ छन्? उनले त आफ्नो ग्राउन्ड त छोडिसके होइन, उनले कसलाई प्रतिनिधित्व गर्छन्? त उनको स्वार्थ के हो? त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने उनले अरू कुराबाट आफ्नो महत्वाकांक्षाहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि, अरू स्वार्थमा पुग्न नसकेको कारणले एक हिसाबले उनीहरूले विसर्जन गरेका हुन्।
अब यो जो पृथकतावादको कुरो छ, ठिक छ, पृथकतावाद अन्त्य गर्ने हो भने सरकारले एउटा सहमति गर्यो, तर दोस्रो दिन नै जनकपुरमा जुन किसिमको गतिविधिहरू सीके राउत समूहबाट देखियो त्यो सहमतिको उल्लङ्घन हो कि होइन?
मलाई चाहिँ के लाग्छ भने त्यो फ्रस्ट्रेसन हो, सीके रावत समूहको एउटा ठुलो फ्रस्ट्रेसन छ। सीके रावतले के गर्यो, सीके रावतको पछि लाग्यो, हामीलाई चाहिँ बाटोमा लगेर मझधारमा लगेर छोडिदियो सीके रावतले भन्ने जस्तो किसिमको चाहिँ एउटा फ्रस्ट्रेसन मात्रै हो जस्तो मलाई लाग्छ। र अब
उनको त जय जयकार गरेका छन्, त्यहाँ ब्यानर बोकेर हिँडेका छन्, पम्पलेटहरू बोकेर हिँडेका छन्।
होइन, मलाई अझै पनि के लाग्छ भने पहिलो दिन दोस्रो दिनमा अथवा पहिलो दिनै सीके रावतले जुन कुरा बोले कि चाहिँ अब चाहिँ नि मधेसको लागि रिफरेन्डम हुन्छ, जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने कुरा बोले, त्यो कुराले गर्दाखेरि एक हिसाबले उत्साह सञ्चार पनि गर्यो होला त्यो लाइनमा जानेहरूलाई। अर्को हिसाबले उनले चाहिँ विसर्जन गरे, त्यो हिसाबले चाहिँ नि अर्को समूहलाई पनि अलिकति चाहिँ ल ठिकै छ, अब विखण्डनवादी शक्तिहरूको कमजोरी भयो अथवा विखण्डन नहुने भयो तपाईँहरूले। तर हामीले के बुझ्नुपर्छ भने मधेसी जनतालाई हामीले के बुझ्नुपर्छ भने मधेसमा बसेका मधेसी मूलके भनौँ जनता चाहिँ नि सच्चा देशभक्त हुन्, सच्चा नेपाली हुन्। उनलाई अर्को देश चाहिएको छैन, उनलाई भारतसँग मिल्नु छैन। तर के भने यो पहाडी सोचले के गर्छ भने मधेसीहरूले मधेसको स्वतन्त्र राष्ट्र चाहन्छन्, विखण्डन चाहन्छन् भन्ने सोच्छन्, त्यो गलत हो। र त्यस कारणले वास्तवमा सीके राउतले समर्थन नपाएको पनि त्यही कारणले जस्तो लाग्छ मलाई। राज्यपालले पनि समर्थन दिन सकेन, फोरमले किन साथमा लिन सकेन त उसलाई, किन उसलाई आफ्नो पार्टीको नेता बनाउन सकेन त? भनेपछि यो सबै कुराको रियलाइजेसनले गर्दाखेरि मलाई अझै पनि लाग्छ कि सीके राउतले वास्तवमा चाहिँ विसर्जन गरेका हुन्, त्यो आन्दोलन अहिले विसर्जन गरे। तर नेपालीहरूले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने अब अहिले चाहिँ विखण्डनको मुद्दा सकियो, सेलायो, कमजोर भयो, ठिक छ, राम्रो भयो, तर हामीले गर्नुपर्ने व्यवहार, पहाडी मानसिकताले मधेसप्रति गर्नुपर्ने व्यवहार चाहिँ ठिक छ कि छैन, त्यसमा चाहिँ सोच राख्नुपर्छ।
यदि सीके राउतले विखण्डनवादको आफ्नो मुद्दा छोडेका हुन् या विसर्जन गरेका हुन् भने उनका गतिविधिहरू त रोकिएका छैनन् नि। सामाजिक सञ्जालहरूमा उनले सेयर गर्ने, उनले लेख्ने सामग्रीहरू हेरौँ, उनले जुन हिसाबमा जन्मसङ्ग्रह भनेर जसरी प्रचार गरिए, राष्ट्रिय सभागृहमा कार्यक्रम सकिएको छैन, उनले त्यहीँबाट ट्विट गरिसकेका थिए, त्यसपछि उनले त्यसलाई प्रोत्साहन गर्दै अगाडि बढेका छन्। भनेपछि यो हिसाबले हेर्दाखेरि उनले एउटा यो ट्याक्टिक्स मात्रै अपनाएका हुन् भन्ने आशंका पनि गरिएका छन् त।
ट्याक्टिक्स पोलिटिक्समा जे पनि हुनसक्छ र त्यो हुँदै होइन भन्न पनि सकिँदैन कुनै पनि कुरालाई। तर 2063 सालमा जब चाहिँ जनआन्दोलन जब चाहिँ सफल भयो त्यो बेलामा चाहिँ माओवादीहरू हाम्रो आन्दोलन सब कम्प्लिट भएको छैन, आन्दोलन अझै अगाडि बढाउनुपर्छ भनेर माइकिङ त्यही दिनै विजय जुलुसमै सँगसँगै माइकिङ पनि हुँदै थियो होइन। माओवादीहरूले हाम्रो आन्दोलन कम्प्लिट भएको छैन, सफल भएको छैन भन्दै हिँडिरहेका थिए। अहिले माओवादीहरू कहाँ आइपुगेका छन् होइन। त्यस कारणले त्यो आन्दोलन विसर्जन गर्ने बित्तिकै चाहिँ आगो निभ्यो होला, तर धुवाँ र चाहिँ तातो त रहिरहन्छ, त्यो अलि दिन रहला, तर त्यसबाट फेरि आगो बाल्ने कोसिस भयो भने चाहिँ सरकारले सोच्नुपर्छ। तर चाहिँ मलाई के लाग्छ भने अब अहिले सीके राउतको तर्फबाट चाहिँ त्यति महत्त्व ठुलो र महत्त्वपूर्ण चाहिँ काम हुन सक्छ जस्तो मलाई लाग्दैन।
त्यसो हो भने चीन र रसियाको ग्रिपबाट सीके राउत फुत्केका हुन् त्यसो भए, यदि उनले विसर्जन गरेका हुन् भने?
फुत्केको भन्दाखेरि पनि अब उनको अब पोलिटिकल उनको साख कति बाँकी रहन्छ होइन, र अब नेकपाले नै पनि उनलाई कुन रूपमा राखिराख्न चाहन्छ, शक्तिको रूपमा, कस्तो शक्तिको रूपमा हेर्न चाहन्छ अनि किनभने अहिले नेकपाले त उनलाई एकदमै ठुलो शक्तिशाली समूहको रूपमा एउटा चाहिँ ठुलै यो विखण्डनको मुद्दामा चाहिँ ठुलै अगाडि नै बढिसकेको र साँच्चै नै नेपाल चाहिँ अब विखण्डनको अवस्थामा पुगिसकेपछि ल्याएर सम्हालेको जस्तो किसिमले चाहिँ व्यवहार गरेको छ होइन अहिलेको सरकारले। अब भोलि चाहिँ सरकारले सीके राउतले कस्तो किसिमको भूमिका खेलोस् भन्ने चाहन्छ र सीके राउतले कस्तो किसिमको भूमिका खेल्छन् र त्यसमा चाहिँ अहिले घात प्रतिघात हो कि होइन, चाहिँ धोका दिएको हो कि होइन, अथवा सही सही बाटोमा हिँडेको हो कि होइन भन्ने कुरा चाहिँ भोलिका कदमहरूले जनाउने छन्। तर आजको कदम भनेको चाहिँ के हो भने सरकारलाई पनि राजपाको उसमा एउटा प्यारलल शक्ति खडा गरिदिने जुन आफ्नो आफ्नो फेभरको होस् होइन, राजपाको एगेन्स्टमा भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि सीके राउतलाई ल्याएको जस्तो लाग्छ।
अब राजपा फोरमहरूलाई यदि बाइपास गर्न खोजेको हो र सीके राउतलाई प्रमोट गरेर मधेसमा आफ्नो स्थान बलियो बनाउन खोजेको हो भने त्यो स्ट्राटेजी नेकपाको सफल होला?
यसो एउटा कुरा के बुझ्नुपर्छ भने राजपा र फोरम भनेर जोड्नु मिल्दैन होइन। मलाई जहाँसम्म लाग्छ राजपाको र फोरम मधेसवादी जनताको, मधेसी जनताको मधेसवादी लाइनमा जति कतिवटा कुराहरूमा उनीहरू एक भए तापनि तात्विक असर उनीहरू फरक के छ भने फोरम भनेको चाहिँ एकदमै अल्ट्रा लेफ्टिस्ट पार्टीको सँग नजिक भएको समूह हो भने राजपा चाहिँ अल्ट्रा लेफ्टिस्टसँग नजिक भएको होइन, अलिकति डेमोक्रेटिकसँग नजिक भएको पार्टी हो। त्यस कारणले उनीहरू दुईवटा जोडिन सक्दैनन् र अहिले फोरम त्यस कारणले सरकार छोडेर जान्छ जस्तो पनि मलाई लाग्दैन। राज्यपाल जुन तरिकाले सरकार छोडेन
तर उसले आफ्नो असहमति पत्र बुझाइसकेको छ।
होइन, फोरमले आफ्नो किसिमको पोलिटिक्स, आफ्नो जनताहरूलाई साथमा राख्ने पोलिटिक्स गर्नुपर्ने, राजपाले मेरो शक्ति लिएर जान्छ कि भन्ने हिसाबले गर्नुपर्ने बेलामा अथवा अहिले जुन कुनै उसमा अवस्थामा आयो भने छोडेकै घोषणा गर्नु परे पनि फोरम भनेको अल्ट्रा लेफ्टिस्टसँग चाहिँ नि नजिक भएको समूह हो।
ऊ राजपासँग निकट हुनेवाला छैन, बरु नेकपासँगै टाँसिएर बस्छ।
ऊ नेकपासँग उसको चाहिँ राजनीतिक सोच चाहिँ राजनीतिक विचार चाहिँ नेकपासँगै नजिक छ, अझै त्योभन्दा पनि प्रचण्डसँग नजिक भएको फोर्स हो जस्तो लाग्छ मलाई। त्यस कारणले राजपा जस्तो चाहिँ मुभमेन्ट उसको चाहिँ एक्ज्याक्टली हुँदैन, राजपा र चाहिँ फोरमलाई सँगै जोडेर हेर्नु मिल्दैन होइन। त्यस कारणले सीके राउत आउनेले चाहिँ कुनै पनि अब भोलिको मुभमेन्टहरू हेऱ्यो भने उनीले राजपालाई चाहिँ माइनस गर्नु चाहिँ मधेसमा राजपालाई कसरी माइनस गरेर जाने भन्ने कुरामा अगाडि बढ्छन् कि जस्तो लाग्छ
अब अघि नै भने जस्तो यदि भारतले राजपालाई समर्थन फिर्ता लिन चाहेको त्यो हिसाबमा हामीले बुझ्ने हो भने उसको ब्याकअप त राम्रै छ नि। भारत भनेको त हाम्रो धेरै कुरामा उसँग डिपेन्ड छौँ, नेपालको राजनीतिमा उसको प्रत्यक्ष अप्रत्यक्ष विभिन्न प्रभाव पर्छ, अनि त्यो कसरी माइनस हुन्छ त्यो शक्ति?
होइन। अब सबैले कोसिस गर्ने हो होइन। अब अहिले मलाई के लाग्छ भने राजपाले जुन मुद्दामा लिएर चाहिँ सरकार छोड्यो त्यो चाहिँ हतार हतार अपरझट होइन, अब छोड्नुपर्छ भनेर होइन, कहीँबाट दबावको स्वरूप छोडेको जस्तो देखिन्छ सहज रूपमा त्यो कुरा हेर्दाखेरि। किनभने राजपाले सरकार छोडेर चाहिँ पहिलो कुरो सरकारमा आउनुपर्ने जरुरत थिएन, त्यसपछि आएपछि अनि संविधान संशोधनका कुरा मुद्दाहरूमा अगाडि बढ्नुपर्ने जरुरत थियो। संविधान संशोधनको मुद्दाहरूमा एउटा लेभलै नपुगिकन, एउटा वार्तै नभइकन चाहिँ तुरुन्तै रेशम चौधरीको एउटा घटनालाई लिएर व्यक्तिलाई भने हतार देखिन्छ।
एउटा व्यक्तिलाई इस्यु बनायो राजपाले। हो
त्यो दुवै कुरामा हतार देखिएको हुनाले म के भन्छु भने उसले सरकार छोड्नु पनि हतार देखिएको, यता रावतलाई सीके राउतलाई ल्याउनु पनि हतार देखिएको। यो हतार कसले गरेको त होइन? त्यस कारणले सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि यदि त्यो होइन भने राम्रो हो, तर चाहिँ कुनै न कुनै रूपमा थोरै भए पनि होला अथवा धेरै पनि होला, एउटा लेभलमा होला। तर भारत र यदि चाइनाको चाहिँ कम्पिटिसन नेपालमा हुन्छ भने नेपालको लागि राम्रो होइन। नेपालको राजनीतिमा भारतमुखी र चीनमुखी प्रवृत्तिहरू हाबी हुन्छन् भने नेपालको लागि राम्रो होइन। त्यस कारणले नेपालको सरकारले जुन हिसाबले इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ हामी छँदै छैनौँ भनेर जुन हिसाबले इग्नोर गर्यो अमेरिकादेखि लिएर होइन भारतसँगको कुरालाई, र जुन हिसाबले चाहिँ चाइनासँग धेरै नजिक हुन खोजिरहेछ त्यो पनि सही होइन। चाइनासँग पनि नजिक हुनुपर्छ, हामीलाई चाहिँ नि बेल्ट एन्ड रोड इनिसिएटिभ पनि हामीलाई चाहिन्छ, तर भारतसँग पनि हामी नजिक हुनुपर्छ। त्यस कारणले हामी दुइटैको, किनभने तिमीहरू चाइनासँग चाहिँ अमेरिकाको पनि ट्रिलियन डलर्सको ट्रेडिङ हुने, भारतको पनि 100 बिलियन डलर्सको ट्रेडिङ हुने, अनि नेपाललाई चाहिँ तिमीहरूले किन उनीहरू आफ्नो स्वार्थ चाहिँ नि नेपाल मार्फत किन पूर्ति गर्छौ तिमीहरू? त्यस कारणले हामी चाहिँ दुवैतिरबाट बिचमा बस्नुपर्छ, बिचमा बस्छौँ, हामी आफ्नो स्वार्थ मात्रै हेर्छौँ, तिमीहरूको स्वार्थको विपरीत काम गर्नु दिँदैनौँ। भारतको विपरीत काम यहाँ, भारतको स्वार्थ विपरीत हित विपरीत काम यहाँ गर्दैनौँ, चीनको हित विपरीत स्वार्थ विपरीत काम गर्दैनौँ, तर हामी आफ्नो यो आफ्नो स्वार्थको लागि बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि जान्छौँ र आफ्नो स्वार्थको लागि इन्डो पेसिफिक स्ट्राटेजीलाई पनि एउटा हदमा हामीले समर्थन गर्छौँ, हामी त्यसरी नै बाँच्न सक्छौँ भन्ने कुराको क्लियर मेसेज चाहिँ नि सरकारले दिन सक्नुपर्छ। त्यो क्लियर मेसेज नदिँदाखेरि एउटा अथवा अर्को समूहतिर जाँदाखेरि हामी चाहिँ एउटा प्ले ग्राउन्डको रूपमा यहाँ चाहिँ उनीहरूको दुनियाँको चाहिँ इन्ट्रेस्टहरू चल्ने भयो, त्यो चाहिँ नेपालको लागि गलत हो जस्तो लाग्छ मलाई।
चलिरहने भयो तिनीहरू। अब यी सबै घटनाक्रमहरूलाई यसो हेर्दै आउँदाखेरि निष्कर्षतर्फ के देखिन्छ भने जस्तो नेपाली कङ्ग्रेस त विपक्षी पार्टी नै भइहाल्यो, राप्रपा एउटा राप्रपा आन्दोलनमै छ, मेची महाकाली अभियान गरिरहेको छ, अर्को राप्रपा पनि अब आन्दोलनमा जान्छौँ जान्छौँ भनिरहेको छ, नेकपा राप्रपा संयुक्त। अब साथसाथै राजपाले समर्थन फिर्ता लिइसक्यो, अब उसका नेताहरूका त साह्रै उत्तेजक कुराहरू छन्, उसले पनि के गर्छ भन्ने देखिन्न। अब तपाईँको भनाइअनुसार फोरमले तत्काल यिनीहरूसँग सम्बन्ध त टुटाउँदैन, तर उसले आफ्नो ज्ञापन पत्र जे जे जस्तो हो उप प्रधानमन्त्रीज्यूले आफैले भेटेर दिइसक्नु भएको छ, उसका मुद्दाहरू सम्बोधन भएको अवस्था पनि छैन। यो सबैले हेर्दाखेरि नेकपा एक्लो एक्लो जस्तो देखिन्छ। दुई तिहाईको सरकार छ, थुप्रै सपनाहरू बाँडेको छ, विकास समृद्धि भनेको छ। अब बाँकी पावरहरू एक ठाउँमा सडकमा उभिने, सरकार विरुद्ध उभिरहने र यो सरकार चाहिँ एक्लै बसिरहने हो भने यसको काम चाहिँ कतिको फ्रुटफुल हुन्छ, यसको भविष्य कतिको जोखिममा पर्छ?
मलाई के लाग्छ भने अहिले करिब करिब दुई तिहाईको बहुमत भएको सरकार जुन चाहिँ फोरम रहन्जेलसम्म दुई तिहाई मेन्टेन गर्छ जस्तो लाग्छ, त्यो सरकारलाई अहिले सडकबाट चाहिँ एउटा हिसाबले विरोध हुनुलाई त्यसलाई त्यो धेरै ठुलो नकारात्मक रूपमा लिन सकिँदैन। विरोधका पनि आयामहरू हुन्छन्, विरोधका पनि कति चाहिँ डेप्थ हो, त्यो कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ। र साधारण किसिमको विरोधले केही फरक पर्दैन, तर सरकारले हामीलाई कुन बाटोमा लैजाँदैछ, समृद्धि भनेर हामी कुन प्रकारको समृद्धिको कुरा गर्दैछौँ, समृद्धि ल्याउने बाटो के हो होइन? त्यो नि यदि चाहिँ नि समृद्धिको ल्याउने चाहिँ बाटो सही हो भने समृद्धि पनि सही होला, तर समृद्धि मात्रै आउने बाटो गलत हो भन्ने मैले भन्न खोजेको के हो भने यदि हामी लोकतान्त्रिक विधिबाट हामी चाहिँ नि लिबरल इकोनोमिकबाट होइन उदारीकरणको तर्फबाट जनतालाई प्राइभेट सेक्टरलाई सबैलाई चाहिँ इम्पावर गरेर धनी हुने हो कि होइन, धनी भएर चाहिँ इम्पावर्ड हुन्छ भनेर चाहिँ सरकारले सबै कन्ट्रोल गरेर लैजाने हो। त्यहाँदेखि अहिलेको सरकारको जुन एटिच्युड के छ भने अलिक बढी कन्ट्रोलमुखी, अलिकति नियन्त्रणमुखी, अलिकति अधिनायकवादी सरकारको जुन मुभहरू सरकारले गरेको प्रेस सम्बन्धी जुन कानुनहरूको जुन ड्राफ्ट गरिरहेछ, सरकारले अन्य कुरा जसरी ड्राफ्ट गरिरहेछ, जसरी प्राइभेट सेक्टरमा कन्फिडेन्सको एकदमै कम छ, जसरी इन्भेस्टमेन्टहरू आएको छैन, जसरी कुनै पनि हिसाबले चाहिँ इन्टरनेसनल्ली हामी चाहिँ एउटा चाहिँ लिबरल इकोनोमीको उसमा चाहिँ अगाडि बढ्न सकेका छैनौँ। हाम्रो चाहिँ फन्डामेन्टल राइट्सहरूको कुरा अथवा चाहिँ अरू चाहिँ पोलिटिकल राइट्सहरूका कुराहरूमा हामी जसो त्यो इन्डेक्सहरूमा
यही सीके प्रकरणमै पनि न्यायालयको जसरी प्रयोग भयो,
अगाडि बढ्न सकेका छैनौँ। न्यायालयलाई जसरी कमजोर बनाइएको छ, न्यायालय जसरी प्रभावित देखिएको छ, त्यो सबै कुराले गर्दाखेरि चाहिँ समस्या चाहिँ त्यहाँनिर आउँछ। अहिले विपक्षी दलहरू चाहिँ सडकमा आउनु उनीहरूले आफ्नो अस्तित्वको लागि हो। उनीहरूले चाहिँ चाहे कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे अब राजपा होस्, होइन, उनीहरू आफ्नो अस्तित्वको लागि हो। तर त्यो उनीहरूको अस्तित्वको लागि विरोधमा आउँदाखेरि उनीहरू कति सटिक, कति महत्त्वपूर्ण, कति जनताका कुराहरू लिएर आउँछन्, सरकारले कति गल्ती गर्छ, त्यसले फरक पर्छ जस्तो लाग्छ। अहिले नै इमिडिएटली चाहिँ यो सरकारलाई सडकमा भएका दुई चारवटा आन्दोलनले हल्लाइहाल्न चाहिँ सक्छ जस्तो लाग्दैन।
त्यसले सडकमा जाने भए, आफ्ना मुद्दाहरू भन्ने भए, विरोध गर्ने भए, तर त्यसले सरकारलाई हल्लाउने अथवा यसको विकल्प ल्याउन सक्ने सामर्थ्य राख्दैन।
त्यो सामर्थ्य अहिले देखिँदैन।
तर यो सरकारभित्रको जो समस्या छ नि, अब दुई दुईजना अध्यक्ष हुनुहुन्छ, नेताहरूका फरक फरक कुरा छन्, अब यत्रो किसिमको सहमति गर्छन्, त्यही भित्रकै नेताहरूले थाहा पाउँदैनन्। विभिन्न छन्, होली वाइनदेखि लिएर भेनेजुएला प्रकरणदेखि लिएर यहाँसम्म आइपुग्दा अब कहिलेकाहीँ यो सडकमा भएको आन्दोलनले भन्नुभन्दा पनि आफैभित्रको समस्याले पनि नराम्रो परिणामहरू ल्याउन सक्ने स्थितिहरू देखिन्छ। त्यो खतरा देखिन्छ कि देखिन्न पार्टीभित्र?
अब कुनै पनि शक्ति ठुलो भइसकेपछि इम्प्लोजन भन्छ नि, भित्रैबाट पड्किने, होइन, इम्प्लोजन हुने सम्भावना चाहिँ पक्कै पनि रहन्छ कुनै पनि। र त्यो कुरा अहिले पनि नेकपाभित्र पनि देखिएको छ, होइन। तर अझै पनि के छ भने नेकपालाई समय छ। उसले अहिले पनि समृद्धिको कुरा गरे पनि अथवा चाहिँ नेपाललाई चाहिँ पानी जहाज ल्याउने कुरा गरे पनि, रेल ल्याउने कुरा गरे पनि, अरू जे कुरा गरे पनि समय छ। भर्खरै एक वर्ष भयो, त्यस कारण मलाई समय देऊ भनेर प्रधानमन्त्रीजीले आफैले पनि बारम्बार भाषणमा कुरा गर्दाखेरि मैले घोषणा गरेँ चाहिँ नि पानी जहाज ल्याउने, खै आएन त भन्छन्, एक महिनामा आउँछ, दुई महिनामा आउँछ, त्यो एउटा चाहिँ नि टाइम छ, होइन। र टाइम भएको कारणले गर्दाखेरि र चाहिँ नि पार्टी नै सरकारबाट बाहिरिँदाखेरिको समस्याको कारणले गर्दाखेरि पार्टीभित्रका असन्तुष्ट पक्षहरू पनि त्यति बलियो छैनन्, सबल छैनन्। र अहिलेको अवस्थामा यदि माओवादीले पार्टी जोडी नसकेको भइदिए भए, माओवादी एउटा चाहिँ नि घटक मात्रै होइन, यो चाहिँ नि राजनीतिक घटकको रूपमा चाहिँ नि समय बसेको भइदिएको भए चाहिँ यो सरकारलाई गाह्रो हुन्थ्यो। तर अहिले हेर्दाखेरि इमिडिएटली भोलिका घटनाक्रमहरू कसरी बढ्छन् थाहा छैन। इमिडिएटली कुनै पनि शक्तिले नेकपामा 40% सांसदहरूलाई बाहिर निकालेर अर्को छुट्टै राजनीतिक दलको रूपमा अथवा अर्को पार्टी बनाएर अर्को चाहिँ नि सरकार गठन गर्न सक्ने अवस्था छैन। त्यही कारणले आफ्नो भित्रबाट पनि त्यति धेरै ठुलो समस्या छैन नेकपाभित्र। समस्या चाहिँ खालि नेकपामा के छ भने उनले जुन सोच राखेको छन्, नेपाललाई जसरी अगाडि बढाउँछु भनेका छन्, त्यो सोच चाहिँ सही भएन भने चाहिँ अलिकति लङ टर्ममा गएर चाहिँ नेपाललाई गाह्रो हुन्छ। नेपालको चाहिँ नि लोकतन्त्र, नेपालको प्रजातन्त्र, जनताको अधिकारहरू, त्यस्ता कुराहरू चाहिँ नि मा अलिकति समस्या आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
एक थोरै आशंका यसो पनि छ, अब गणतन्त्र, लोकतन्त्र, संहिता सबै चिज भयो, तर यसले परिणाम दिएन, जनताहरू आश्वस्त हुन सकेनन्, मान्छेले केही पनि पाएनन्, केही नेताहरूले आफ्नो सुविधा पाए होलान्, देशभरि सबै तलब खाने मान्छेहरूको मात्रै भिड भयो अहिले। त्यो भए हुनाले आशंका के गरिएको छ भने गणतन्त्रले हामीलाई केही पनि परिणाम नदिएपछि अब यसको विकल्प खोज्नुपर्छ। त्यो भए हुनाले गणतान्त्रिक व्यवस्था यो संहिताको विकल्प अब खोजिँदैछ र त्यसको निम्ति मानिसहरूको रुचि आकर्षण भनेको पूर्व राजा र कहिलेकाहीँ सेना आइदिए पनि हुन्छ भन्ने किसिमका मान्छेका फ्रस्ट्रेसनहरू त्यसरी पनि व्यक्त हुन थालेका छन्। अलिकति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि केही गृह कार्य भइरहेका छन् भन्ने पनि सुनिन्छ। त्यसबारेमा तपाईँको केही?
होइन, यस्तो छ, मलाई के लाग्छ भने नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए सबै चाहिँ नि समयभन्दा अगाडि भए जस्तो लाग्छ मलाई, होइन। त्यो समय आइसकेको थियो कि थिएन भन्ने कुराहरूमा क्वेसन गर्न सकिन्छ। तर राजनीतिक परिवर्तन भइसकेपछि भन्नुहोस् न, त्यो लेभलमा अगाडि बढिसकेपछि पछाडि फर्किनु भने चाहिँ रिग्रेसिभ हुनु भनेको चाहिँ नि सही होइन। नेपालमा अब एउटा चाहिँ संवैधानिक राजतन्त्र झिकिहाल्नुपर्ने अवस्था थियो कि थिएन, गणतन्त्र आउनुपर्ने अवस्था थियो कि थिएन भन्ने प्रश्न गर्न सकिन्छ। तर आइसकेपछि त्यसबाट फर्किनुपर्छ भन्ने कुरा चाहिँ जरुरी होइन। त्यो चाहिँ नि
तर अगाडि जाने ठाउँ भएन भने पछाडि फर्किनुको विकल्प हुँदैन नि।
होइन। यसको चाहिँ नि कुरा चाहिँ बुझाउन सक्नुपर्छ के भने हाम्रो देशमा जुनसुकै व्यवस्था लिएर आए पनि सफल नहुनुको कारण भनेको चाहिँ मुख्यतः राजनीतिक नेताहरूले गरेको व्यवहार हो।
होइन, राजनीतिक दलमा भएका नेताहरू, त्यो उनीहरूका भित्रका आसेपासेहरू सबै, एउटा साधारण व्यक्तिले कुनै पनि राजनीतिक दलसँग सम्बद्ध नभइकन, कुनै पनि शक्ति समूहसँग सम्बद्ध नभइकन, टप लेभलमा, हायर लेभलमा आफ्नो पावरमा आफ्नो नातेदार नभइकन अगाडि बढ्न सक्ने अवस्था केही पनि देख्दैन। जब उसले त्यो देख्दैन त्यसपछि ऊ त्यसको विरोधमा जान्छ, किनभने मेरिटोक्रेसी भएन। एउटा चाहिँ नि स्वच्छ, स्वस्थ र इमान्दार मान्छेले चाहिँ काम गर्न सक्ने अवस्था भएन भने त्यसपछि उसमा फ्रस्ट्रेसन जाग्नु चाहिँ स्वाभाविक हो। र बेसिकली अझै यो क्याडर बेस्ड पार्टीहरू जस्तो चाहिँ नि नेकपा जस्तो पार्टीहरू चाहिँ जुन सरकारमा आइसकेपछि के भने उनका कार्यकर्ताले मात्रै कमाउने बाटो पाउँछन्, हैन, उनका कार्यकर्ताले ठेक्का पाउने, उनका कार्यकर्ताले जागिर पाउने, उनका कार्यकर्ताले प्रोजेक्ट पाउने, उनका कार्यकर्ताले एनजिओ खोल्ने, उनका कार्यकर्ताले सहकारी खोल्ने, उनका कार्यकर्ताले सबै सरकारले गर्ने सहयोग पाउने, सबै कुरा उनीहरूको कार्यकर्ताले पाउँदाखेरि त्यो सरकारले दिने क्षमता पनि धेरै हुँदैन। त्यस कारणले यदि चाहिँ नि क्रेडिबल मान्छेले, पाउनुपर्ने मान्छेले नपाएर गलत मान्छेले पाउँदाखेरि अथवा चाहिँ दलका नजिक भएका मान्छेले पाउँदाखेरि एउटा एक किसिमको फ्रस्ट्रेसन सधैँ आउँछ। त्यो कुरा, त्यो समस्या पञ्चायतमा पनि थियो, त्यो समस्या प्रधान 2046 सालको पछिको प्रजातन्त्रमा नेपाली काङ्ग्रेसमा पनि त्यो समस्या देखिएको थियो, अहिले पनि नेकपामा त्यही समस्या देखिएको छ। त्यस कारण एउटा फ्रस्ट्रेसन हो। तर जनताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी जसरी अगाडि बढिरहेको छौँ, जुन लोकतान्त्रिकरणमा अगाडि बढेका छौँ, जनताको अधिकारका कुराहरू अगाडि बढिरहेका छौँ, साँच्चै नै जनताको अधिकारको लागि कुरा गर्ने हो भने चाहिँ अहिले जुन व्यवस्थामा छौँ त्यो व्यवस्थाभन्दा राम्रो व्यवस्थामा जान सकिँदैन। यसलाई अझै उदार गर्न सकिन्छ, अझै प्रजातान्त्रिक गर्न
तर एम्बुसमा चाहिँ छ अहिलेको व्यवस्था,
होइन। अहिलेको व्यवस्थामा समस्या भने के भने जब मान्छेले आफ्नो एउटा बाटोबाट पाउँदैन त्यसपछि अर्को बाटो खोज्ने कुरा चाहिँ सही हो। पञ्चायतमा नजिक भएका मान्छेहरूले पञ्चायतै जस्तो फर्किए हुन्थ्यो भन्ने होलान्, सेनासँग नजिक भएका मान्छेहरू फेरि एउटा कुरा के देखिरहेको छु, यो मुभमेन्ट चाहिँ के भने नेपालभन्दा बाहिर देखिन्छु मैले, बाहिर बस्ने नेपालीहरूकोमा यो अलिकति एक हिसाबले राजालाई फर्काउने होइन, अब के भने राजालाई फर्काउने अथवा सेनाले लिने भन्ने कुरा भनेको एउटा ठुलो सेनाले लिन सक्ने अवस्था पनि छ जस्तो मलाई लाग्दैन।
त्यो माहौल त छ नि होइन अहिले।
नेपाली सेना अलिकति लोकतान्त्रिकरणतिर अन्य अगाडि बढेको जस्तो लाग्छ
त्यो त तपाईँले सुरुमै भनिसक्नुभयो नि, यहाँ त हाम्रो आफ्नो विवेकभन्दा पनि हामी त विदेशबाट इन्जेक्टेड छौँ नि त धेरै जसो।
त्यो। तर त्यही पनि मलाई के लाग्छ, नेपाललाई साँच्चै नै माया गर्ने हो भने चाहिँ यो व्यवस्थालाई चाहिँ स्वच्छ बनाउनु पर्यो। जस्तो सुकै सफा पानी ल्याए पनि त्यसमा फोहोर गरेर हुँडल्ने अनि त्यहाँबाट अर्को पानी ल्याउने अनि फेरि फोहोर हुँडल्ने फेरि अर्को पानी हुँदैन। त्यही भएको चिजलाई सफा गराउनु पर्यो, राम्रो बनाउनु पर्यो, जनतामुखी बनाउनु पर्यो, जिम्मेवार बनाउनु पर्यो, जनताले काम गरेर खान पाउने हुनु पर्यो। मेन कुरा चाहिँ नि सत्तामा अथवा शक्तिमा अथवा कहीँ पनि आफ्नो मान्छे नहुँदाखेरि पनि आफ्नो क्षमताले अगाडि बढ्न सक्ने चाहिँ नि सिचुएसन क्रिएट गर्नु पर्यो। तर यहाँ चाहिँ किन कुनै पनि नियुक्तिको कुरा, कुनै पनि ठेक्काको कुरा, कुनै पनि कुनै जागिरका जेसुकै कुरा होस् आफ्नो मान्छे हो कि होइन भन्ने कुरा जुन सोच छ, जुन पहिलेदेखि आएको सोच छ, त्यो चेन्ज परिवर्तन गर्न नसकेपछि तपाईँले जुनसुकै व्यवस्था लिएर आउनुहोस् कहिले पनि सही हुँदैन।
हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं बाराखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।